सुन्दर र आकर्षक फलामे पुल बन्दैछ, अब निर्माण चरणको अन्त्य अन्त्यतिर आइपुगेको छ।
नि त। संसदीय पार्टीको नगर कमिटी नगरमा मेयर हुने कुरामा चारजना आकाङ्क्षी हुनु भनेको त यसको मतलब चाहिँ क्रेज बढेको छ अथवा संसदीय पार्टीको चाहिँ बाट जाँदाखेरि चाहिँ जनताले हामीलाई अभिमत दिन्छ, के अरे हामी त्यो पदीय हैसियतमा पुग्ने एउटै मात्रै माध्यम हो भन्ने हिसाबले त्यो देखेको कुरामा पार्टीलाई फाइदाको कुरा छ, तर त्यसलाई मिलाएर लाने कुरामा चाहिँ फेरि चुनौती त्यतिकै छ। अब म त चौथो नम्बरमा हो, उहाँहरू कोही अब 8-9 वर्षदेखि श्रम र सङ्घर्ष योगदान गरेर आउने नगर अध्यक्ष नगर सचिवहरू हुनुहुन्छ।
ए दिनेश बान्तावा, प्रेम श्रेष्ठ,
जतिखेर हजुर, अब म चाहिँ भन्छु निना चन्द्र र प्रेम मलाई लागेको है। अब प्रेमको शैक्षिक योग्यता कति हो, दुईजना चाहिँ मेयर साहबको एउटा एजुकेसनपट्टिको एउटा पार्ट हो उहाँको होइन, कागजी प्रक्रियाहरू मिलाउने कुरामा योग्य होला दुईजना, मैले यसो चारजना मध्येमा उ गर्दाखेरि चाहिँ।
ए
तर दिनेश सर र म भनेको चाहिँ उहाँ धुलो मुलोमा जोतिनु हुने, ढुङ्गामुढा गरिरहने, जङ्गलमा पाइप तानिरहने ती पाटो हो क्या।
तपाईँ दुईजनाको, दिनेश बान्तावा र धनबहादुर राईको।
हामी दुईजना, हामी चारजना चाहिँ मेयर साहबको चाहिँ एउटा सिक्काको दुईवटा पाटो भने जस्तै मात्रै हो क्या।
सम्पूर्ण दर्शकमा हार्दिक हार्दिक स्वागत गर्दै नमस्कार भने MTV online TV YouTube च्यानलमा। र आज देखिरहनु भएको छ केही ग्याप पछाडि तपाईँलाई यो फलामे पुलले पुऱ्याएँ। यो फलामे पुलको दृश्य र फलामे पुलको पछिल्लो अवस्था, फलामे पुलमा के भइरहेको छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। अत्यन्त सुन्दर र आकर्षक फलामे पुल बन्दैछ, अब निर्माण चरणको अन्त्य अन्त्यतिर आइपुगेको छ। र यो यसको श्रेय तपाईँ सम्पूर्ण दाताहरू र श्रमदाताहरूलाई जान्छ। र आज यहाँ माथि अहिले जेसिबीले बाटो खोल्ने काम पनि गरिरहेको छ, जुन चाहिँ बाटो चाहिँ अलिकति समस्या थियो होइन। यो बाटो पानी परेपछि भित्ता झरेको थियो, त्यसले गर्दाखेरि अहिले डोजरले यहाँ माथि खन्दै गइरहेको छ, अगाडि बढिरहेको छ। यो सँगै यो अत्यन्त सुन्दर फलामे पुलमा अब धनुष बाण राख्ने काम भइरहेको छ। र यो देखिरहनु भएको छ तपाईँहरूले, साँच्चै गजबको पुल बन्यो। दाता र श्रमदानबाट यति धेरै काम बन्दो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो दर्शक महानुभावहरू। यतिखेर हाम्रो धरान चारका निवर्तमान अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। बिहानै अध्यक्ष, बिहानै
हजुर, बिहान
के छ अध्यक्ष? अब पुल त रातोबाट अब ग्रे कलरमा आउँदैछ।
के आउँदैछ। अब पेन्टिङ गर्न अझै 4-5 दिन लाग्ने रहेछ। बल्लादेखि सुरु गरेँ पेन्टिङ, प्राइमर लाउनु नै लाग्यो झन् हप्ता 15 दिन के।
तपाईँ त बिचमा महारानीज्यूसँग हुर्किनु भयो पूर्वतिर,
पूर्व उर्लाबारी र दमकमा गयो।
दमक,
अब राम्रै छ, अब क्रेजहरू मान्छे अब पस्ताइरहेको अवस्था पनि छ रहेछ हेर्दाखेरि, त्यो खालको पस्ताइरहेको अब दुई तिहाई नजिकको सरकारको क्रियाकलापले गर्दाखेरि मान्छेहरू एकदमै अत्यन्तै पश्चातापमा छन्।
पछुताइरहेको अवस्था जस्तै भन्नुको मतलब,
हामीले भोट दिएको एउटालाई सांसद बनेर अर्को आयो भन्ने खालको भाष्यमा पनि बढी गरेर देखियो।
जस्तै त्यसो भन्नुको मतलब चाहिँ
अब हिजो चाहिँ बालेनले चाहिँ केही गर्छ, बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर जनताहरू चाहिँ अब जसरी उर्लिएर भोट हाले, त्यो चाहिँ अहिलेको बनिसकेको सरकारको क्रियाकलापले जस्तो घर उठाउनेदेखि लिएर बस्तीहरू चाहिँ गर्नेदेखि लिएर अब संसदीय पार्टी र रासपामा फरक छ क्या। रासपा घर भत्काउँदै गरिब दुखीको हिँड्छ, संसदीय पार्टी चाहिँ घरहरू बनाउँदै होइन, बाँसकै भए पनि पुलहरू बनाउँदै जनताको सेवा र जनताको सहयोगमा समर्पित पार्टी भइरहेको देख्दाखेरि चाहिँ अहिले चाहिँ नबुझेका हाम्रा आम भोटर्सहरूले पनि एक खालको सही पार्टी र राजनीतिक वैकल्पिक शक्तिको रूपमा अथवा हाम्रो विपन्न वर्गको लागि बोल्ने पार्टी भनेको चाहिँ संसदीय पार्टी मात्रै रहेछ भन्ने खालको हिसाबले त्यहाँ उपस्थित भएको देखेँ मैले। ती हलहरू ठुल्ठुला हलहरू चाहिँ व्यवस्थापन गरेको, तर त्यो हलमा कार्यक्रम भइरहँदा बस्ने उठ्ने ठाउँ नभएको देख्दाखेरि होइन, अझै त्यो चाहिँ उहाँले सठिक टाइममा गर्नुभएको रहेछ। 3-4 दिन टाइम दिनुभएको, 2-3 दिनको टाइम दिनुभएको भए हामी यो कोठामा होइन, यो हलभित्र होइन, हामी चौरीमा कार्यक्रम गर्ने थियौँ। यो चाहिँ हामीले हिजो बेलुका समाचार पाएर रातभरिमा म्यानेज गरेको भन्नेको देख्दाखेरि चाहिँ मान्छे एकदमै अत्यन्त धेरै लालच छन् अहिले संसदीय पार्टीमा र संसदीय पार्टीका श्रद्धेय अध्यक्षलाई भेट्न, र उहाँहरूसँग आफ्नो कुराहरू राख्नको लागि चाहिँ अत्यन्तै लालित पनि देखेँ, जसले गर्दाखेरि अत्यन्तै हर्ष लाग्छ, खुसी लाग्छ मलाई।
र योसँग अहिले पछिल्लो समय धरानमा एउटा चर्चा चुलिएको कुरा छ नि, जुन चर्चा चुलिएको कुरामा समसामयिक विषयमा त कुराकानी गर्छौँ, तर एउटा अर्को चर्चा चुलिएको छ श्रम संस्कृति पार्टीबाट को मेयर बन्ने भन्ने कुरा। र यसमा अब चारजना आकाङ्क्षी देखिए अस्ति तपाईँले देखिनुभयो तपाईँ सहित होइन, र अहिले चाहिँ के छ अवस्था
हजुर, अहिलेसम्म चारैजना छौँ हामी। अब 15-15 महिना चलाउनुपर्छ होला भनेर भन्दै थिएँ मैले त, के गर्छन् उहाँहरूले अब।
है? चारजनाले जितेर
अब यसमा चाहिँ लिडरसिपले नै भूमिका खेल्नुपर्छ भन्ने लाग्छ मलाई। कसले कसलाई दिने, कसलाई कहाँ व्यवस्थापन गर्ने, कसलाई कहाँ उचित हुन्छ होइन, यावत कुराहरू चाहिँ लिडरसिपले नै गर्नुपर्छ भन्ने लाग्छ। अब मलाई चाहिँ एउटा कुरा चाहिँ के फाइदा भने लागेको खुसीको कुरा चाहिँ कुनै पनि पार्टीको चामहरू क्रेजहरू बढ्दै जाँदाखेरि मात्रै आकाङ्क्षीहरू धेरै हुन्छन् होइन, प्रतिस्पर्धा गर्ने हुन्छन्। होइन भने तपाईँ बसिदिनु उहाँ बसिदिनु भनेर भन्दा पनि आफ्नो जमाना जफत हुने डरले होइन नबस्ने कुरामा छन् नि त, हुन्छ नि त, मान्छे भेटिँदैन नि त। संसदीय पार्टीको नगर कमिटी नगरमा मेयर हुने कुरामा चारजना आकाङ्क्षी हुनु भनेको त यसको मतलब चाहिँ क्रेज बढेको छ, अथवा संसदीय पार्टीको चाहिँ बाट जाँदाखेरि चाहिँ जनताले हामीलाई अभिमत दिन्छ, के अरे हामी त्यो पदी हैसियतमा पुग्ने एउटै मात्रै माध्यम हो भन्ने हिसाबले त्यो देखेको कुरामा पार्टीलाई फाइदाको कुरा छ। तर त्यसलाई मिलाएर लाने कुरामा चाहिँ फेरि चुनौती त्यतिकै छ होइन।
है
भोलि गएर चारजनाले नै गिभअप गर्न गरेन, कसै न कसैले गिभअप नगरिकन आफ्नो हट छोडेन भने त त्यो हटको कारणले गर्दा अर्को दोस्रो पार्टीले जित्न सक्छ होइन। हाम्रो बिचको लडाइँ भयो भने त हामी कमजोर हुन्छौँ नि त। त्यसो हुनाले यो चाहिँ चलाखीपूर्ण तरिकाले राजनीतिक सुझबुझका साथ होइन, धेरै अब जनमत पनि हेर्नुपर्छ होला मलाई लाग्छ। भोलि नेता नेता मिलेर उठेको उम्मेदवारलाई भोट नहाल्ने उम्मेदवार उठ्यो भने के हुन्छ हालत? अनि त्यो हिसाबले गर्दाखेरि समस्या त्यो तरिकाको आउन सक्छ। त्यसो हुनाले एकदमै अत्यन्तै राजनीतिक सुझबुझका साथ जनमतलाई पनि प्राथमिकता राखेर मलाई लाग्छ दुई चारजना व्यक्तिले फल्ना भनेर भन्नुभन्दा पनि आम जनताको हिसाबले कसले गर्दा हुन्छ र कसले पाउँदा हुन्छ भन्ने कुरा चाहिँ सुझबुझ गरेर चाहिँ दिनुपर्छ भन्ने लाग्छ। होइन भने त अब यही चारजनाको आकाङ्क्षीबाट पनि पार्टी कमजोर हुने सम्भावना प्रबल हुन्छ।
है। के छ तपाईँको चाहिँ?
अब म त चौथो नम्बरमा हो। उहाँहरू कोही अब 8-9 वर्षदेखि श्रम र सङ्घर्ष योगदान गरेर आउने नगर अध्यक्ष नगर सचिवहरू हुनुहुन्छ जतिखेर।
ए दिनेश बान्तावा, प्रेम श्रेष्ठ
हजुर, अत्यन्तै उहाँहरू त विगत लामो समयदेखि हर्क साम्पाङ जतिखेर एक्लै कुद्थे, एक्लै भोटहरू मागिन्थे होइन, त्यतिखेरदेखि जतिखेर मान्छेले सुन्दैनथे त्यतिखेरदेखि उहाँहरूले चाहिँ सपोर्ट गरेर सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको छ। र अहिले पनि उहाँहरू पार्टी सङ्गठन विस्तारदेखि लिएर अन्य जस्तै लागु औषध सम्बन्धी दुर्व्यसनी व्यवहारहरू, सफाबारहरू, श्रमदानहरूदेखि लिएर हरेक अभियानहरूलाई चाहिँ सञ्चालन गरिरहनु भएको छ। उहाँहरूको अतुलनीय योगदान छँदै नै छ, उहाँहरू पनि क्यापेबल मान्छे हो। अनि अर्को अब निना चन्द्र सर अब भर्खरै 15-20 दिन होला प्रवेश गर्नुभएको, तर उहाँको कुरा सुन्दाखेरि चाहिँ उहाँ चाहिँ हिजो जतिखेर तल पुरानो ट्राफिक अफिसदेखि धनकुटे लाइन रोडदेखि बाटो बाइपास तल हरियाली हुँदै जाने बाटो बाइपास गर्नेदेखिको उहाँहरूको एउटा साँठगाँठ, उहाँहरूको चाहिँ सम्बन्ध, उहाँहरूको चाहिँ हातेमालो र उहाँहरूको चाहिँ एउटा समन्वयकारी भूमिका खेल्दै जाँदाखेरि तत्कालीन दलहरूले इभन तारा सुब्बाको पाला बाटोदेखि नै त्यो के अरे सर्वे गरे, जस्तै बाइपास गराउनेमा सर्वे गर्ने कुरामा चाहिँ दलहरूले सपोर्ट नगरिसकेपछि उहाँहरूलाई यस्तो लागेछ।
माननीयसँग,
हिजो म गाडीमा बोलेको सुन्दाखेरि चाहिँ अब यी दलहरूले यसलाई इनिसिएसन लिएन, दलहरूले सपोर्ट गरेन, नगरेपछि व्यक्ति जाँदा चाहिँ कुनै पनि कुराको समय के अरे त्यसको चाहिँ महत्त्व नहुने होइन, त्यसको अर्थ नलाग्ने भइसकेपछि हामीले स्वतन्त्र के अरे एउटा सङ्गठन विस्तार गरेर अनि स्वतन्त्रलाई चाहिँ सुधार नेपाल बनाएर त्यो सुधार नेपाल मार्फत चाहिँ हामीले धनकुटे रोडहरू बाइपास गरेको। त्यो बाइपास गरिसकेपछि अनि हामी चुनावमा आयौँ, चुनावमा बोतलमा उठ्यौँ, अनि त्यस पछाडि अनि यो के अरे अहिले लट्ठीमा उठ्यौँ, हुँदै हुँदै यहाँसम्म आइपुगेको त्यतिकै छैन भन्ने कुरा चाहिँ उहाँले गरिरहँदा उहाँहरूको सम्बन्ध एकदम अत्यन्तै पुरानो र एकदम प्रगाढ थियो भन्ने कुरा पनि लाग्छ मलाई।
तर त्यो नदेखिने सम्बन्ध भयो।
अनसिन हो, त्यो अनसिन छ होइन।
हो,
र उहाँले उठाएको कुराहरू 10वटा ठुल्ठुला समस्याहरू धरानको समस्या जसले गर्दा धरानी जनताहरू निसासिरहेको अवस्था छ, जस्तो हाई टेन्सनको लाइन, एयरपोर्टको काण्ड, अनि जलाधारको काण्ड, अनि अरू चाहिँ यो रोड हाइवेको कुराहरू चाहिँ ले गर्दा र यो के अरे सहकारी ठगी अथवा सहकारी ऋण सम्बन्धी होइन, यी कुराहरूले धराने जनतालाई साँच्चै भन्यो भने सास फेर्न दिएको छैन। उनीहरूले खाइ नखाइ कमाएको सम्पत्तिहरू पनि एकदम जोखिममा छ, बोलिदिने कोही छैन। न यी यस्ता कुराहरू एकदम अत्यन्तै गहन र ठुलो कुरा हो। तर ती कुराहरू नगर मेयर भइरहँदाखेरि सम्बोधन गर्नै सक्ने भए आदरणीय मान्यज्यू हर्क साम्पाङज्यूले पनि गर्नुहुन्थ्यो होला, किन उहाँले गर्नु भएन भनेर मैले प्रश्न पनि गरेँ हाम्रो निना सरलाई। उहाँले त्यस्तो इनिसिएसन लिनु भएन, लिएको भएदेखि हुन्थ्यो। त्यही भएर म चाहिँ अरू मान्छेले इनिसिएसन नलिँदाखेरि नभएको देखेर म मेयर हुन खोजेको भन्ने उहाँको भनाइ छ होइन। तर मैले देखेका ती ठुल्ठुला ती समस्याहरू छन् होइन, ती समस्याहरू मलाई लाग्छ प्रदेश र सङ्घले सम्बोधन नगरे, प्रदेश र सङ्घबाट चाहिँ त्यसलाई चाहिँ निर्णय नगराए नगरपालिकाको फगत मेयरको चेयरबाट मात्रै त्यो पोसिबल देख्दिनँ। अर्को कुरा उहाँले भाटभटेनी नै कुरा गर्नुभयो। एउटा भाटभटेनी आउँदाखेरि त्यहाँको यातायातदेखि लिएर बजार के अरे सपिङ होइन, के अरे खुद्रा व्यापार कति चलेको छ, त्यस्ता बजारहरू चल्ने खालको अवस्था सिर्जना गर्नु छ। मैले धरान सिर्जना के अरे सुधार गर्नु छ, धरानमा चाहिँ उहाँको एजेन्डाहरू त्यो छ अनि त्योहरू गर्नु छ भन्नुहुन्छ।
ए उहाँको एजेन्डा,
तर मैले के भन्यो भने हामी नगरमा बस्दा बस्दै मेयरमा हामी हुँदा तपाईँ सङ्घमा प्रदेशमा र मेयर मान्यज्यू सङ्घमा भयो भने त हामी सबैले समन्वय गर्ने कुरा हुन्छ। तपाईँले हरेक उठाएको कुराहरू हामी सबैको चाहिँ एउटा कर्तव्य र दायित्व पनि हो, त्यो ताजा एजेन्डा पनि हो, त्यसलाई चाहिँ अगाडि बढाउने कुरा भनेर भन्दाखेरि उहाँले होइन म चाहिँ अब मेयर दिन्छु भनेर मान्यज्यूले ल्याउनु भएको, मेयरै हुनको लागि आएको, मैले साथीहरूसँग त्यही समन्वय गरेको छु।
साझा एजेन्डा पनि हो।
अब यहाँ आएर मैले मेयर नपाइकन पनि पार्टी नछोडी बस्ने हो भने त मेरो नैतिकतामा प्रश्न उठ्छ होइन। म जुन कामको लागि आएको त्यो काम नभइसकेपछि म किन यो टाँसिरहनु, म त पार्टी परिवर्तन गर्छु अथवा पार्टी छोड्छु अथवा पार्टी फुटाउँछु।
त्यसो भन्नुभयो है।
त्यो खालको चाहिँ उहाँको भाष्यहरू थियो भनौँ न, मैले मेरो बुझाइमा है। उहाँको बोलाइ र उहाँको भनाइ अलिक अर्कै ढङ्गको होला, अलिकति के अरे शिक्षित हाई लेभलको थियो होला, तर मेरो बुझाइमा र मैले बुझेर मैले बोल्ने शब्द चाहिँ त्यति मात्रै थियो। तर उहाँसँग मेरो आग्रह पूर्वाग्रह केही पनि होइन होइन। त्यस हुनाले मैले रिक्वेस्ट पनि गरेँ उहाँलाई, अब तपाईँ चाहिँ प्रदेशमा बस्नुहोस्, म यता बस्छु, हामी तिनै तहबाट समन्वय गर्दाखेरि कसो नहोला। हिजो मान्यज्यू एक्लै हुन्थ्यो नगरमा, न प्रदेशमा थियो, न सङ्घमा थियो, न वडामा होइन। त्यसो हुँदाखेरि उहाँले गराउन सकेका कामहरू हामी तिनै तहबाट गर्न सकिन्छ होला भन्दा उहाँले चाहिँ अब उहाँको अन्तिम विकल्प नै, हिजो गाडीबाट छुटिसकेपछि उहाँले भन्दै हुनुहुन्थ्यो अब अन्तिमचोटि तपाईँले छोडिदिनु मलाई, म गर्छु, अब त्यति चाहिँ तपाईँलाई मैले एकदमै रिक्वेस्ट गरेँ भन्दै हुनुहुन्थ्यो।
ए तपाईँलाई भन्नुभयो
अनि म चाहिँ अलिक हतार पनि थिएँ, अब भोलि पर्सि कुरा गरौँ भने म त गाडीमा पनि बोलिनँ खासै। अनि म चाहिँ मौन बसेँ भन्दाखेरि मान्यज्यूले चाहिँ बालेन शाह बनेको भन्ने हुन्थ्यो, मलाई हँसाउँदै हुन्थ्यो। अनि त्यो हिसाबले गर्दा अब मान्यज्यूलाई जति पनि आकाङ्क्षी छ पार्टीमै गोलबन्द राख्नु पनि छ, जति पनि जसलाई दिए पनि जित्नुपर्छ होइन, जित्नुपर्छ, पार्टीले हार्नु हुँदैन, जित्नुपर्छ भनेर।
भन्ने छ।
हार्यो भने त फेरि हिजोको रापापा जस्तै हो नि त, सङ्घमा पुग्यो तल प्रदेशमा स्थानीय तहमा छैन भने त खुट्टा बिनाको जिउ टाउको मात्रै हुन्छ क्या। त्यो हिसाबले पनि उहाँ अत्यन्तै चिन्तित हुनुहुन्छ। उहाँलाई हामीले ट्रबल, उहाँलाई हामीले दुःख दिने, उहाँलाई टेन्सन दिने हाम्रो त सोच त हुँदै होइन। तर पनि अब को पछि हट्ने भन्ने कुरा रहन्छ क्या। अनि त्यसो हुनाले मैले चाहिँ आफ्नो रोल कम चाहिँ चौथो नम्बरमा राख्ने गरेको छु।
अब
अब सबैभन्दा क्यापेबल म भन्ने स्थिति पनि छैन यहाँ होइन। अब म चाहिँ भन्छु निना चन्द्र र प्रेम मलाई लागेको है, अब प्रेमको शैक्षिक योग्यता कति हो, दुईजना चाहिँ मेयर साहबको एउटा एजुकेसनपट्टिको एउटा पार्ट हो उहाँको होइन, कागजी प्रक्रियाहरू मिलाउने कुरामा योग्य होला दुईजना, मैले यसो चारजना मध्येमा उ गर्दाखेरि चाहिँ।
ए ए अँ
तर दिनेश सर र म भनेको चाहिँ उहाँ धुलो मुलोमा जोतिनु हुने, ढुङ्गामुढा गरिरहने, जङ्गलमा पाइप तानिरहने ती पाटो हो क्या हामी दुईजना।
तपाईँ दुईजनाको, दिनेश मान्तवा र धनबहादुर राईको।
हामी चारजना चाहिँ मेयर साहबको चाहिँ एउटा सिक्काको दुईवटा पाटो भने जस्तै मात्रै हो क्या। मेयर साहबमा चाहिँ त्यो क्षमता पनि छ, हायर लेभलको एजुकेसनदेखि लिएर कसरी माथि सदनमा आफ्नो प्रस्तुतिकरण गर्ने र सडकमा कसरी आफू जनतासँग भिज्ने भन्ने कुरा दुइटै कुरा छ होइन। इभन भनौँ न हामी तिनजना भनौँ न, प्रेम, म र दिनेश चाहिँ एउटा पाटो हो। हामी जो फिल्डमा धुलो मुलो गरेर पनि खट्न सक्छौँ, हार्ड काम गर्छ। निना चन्द्र सर त खट्न सक्नुहुन्न नि त। निना चन्द्र सर त कागजी प्रक्रियाको मात्रै काम गर्न सक्ने मान्छे हो। उहाँ त हिजो मेयर साहबभन्दा, मान्यज्यूभन्दा अगाडिको मेयरहरू जस्तै उहाँ त टेबलमा बसेर कागजी प्रक्रिया मात्रै मिलाउने हो उहाँले। उहाँ फिल्डमा खट्न सक्नुहुन्न र उहाँले स्वीकार पनि सक्नु भएको छ।
तपाईँ चाहिँ के?
म पनि एउटा धुलो मुलोमा जोतिने मान्छे मात्रै हो। म शैक्षिक योग्यता त्यस्तो भएको मान्छे होइन। म आफैलाई आफैले मूल्याङ्कन गर्छु होइन। अब मैले हिजो भन्दै पनि मान्यज्यूलाई, निना चन्द्र सर र म चाहिँ तपाईँको दुई पाटो मात्रै हो, तपाईँ एक्लै काफी हुनुहुन्छ भन्दाखेरि हाँस्दै हुनुहुन्थ्यो। मलाई चाहिँ लागेको त्यो हो क्या। तर एक्सपिरियन्सको आधारमा चाहिँ मलाई लाग्छ समन्वय गर्नुपर्ने कसरी होइन, कहाँ कहाँ जानुपर्ने, कसलाई हात लिँदाखेरि चाहिँ सबै के अरे काम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ केही कुरा चाहिँ एक्सपिरियन्स हामीसँग छ। तर निना चन्द्र सरसँग चाहिँ उहाँले चाहिँ यस्तो गर्नुहुँदैछ, धरानको मुख्य मुख्य जति समस्या छ ती समस्याप्रति चाहिँ त्यो सम्बन्धित र त्यो पीडित मान्छेलाई बोलाउने, अफिसमा बोलाएर छलफल गराउने, ती छलफलबाट निस्केको कुराहरूलाई चाहिँ सम्बन्धित सङ्घ संस्था अथवा मन्त्रालयमा गएर आफ्नो कुरा राख्ने, त्यो चाहिँ मार्फत चाहिँ सुधार नेपाल मार्फत गर्नुभएकोले गर्दाखेरि रहेछ भन्ने पनि मैले चाहिँ त्यो खालको चाहिँ हिजोसम्ममा चाहिँ कुरा मैले बुझेँ होइन। तर समस्या उठाउँदैमा, समस्या बसेर छलफल गर्दैमा सबै कुरा पूर्णता पाउँछ भन्ने छैन क्या।
अब धनबहादुर राईको चाहिँ एजेन्डा के त?
मेरो एजेन्डा केही पनि छैन
के छ? मेयर हुँदा के गर्ने? जस्तै उहाँले त हाई टेन्सनको कुरा उठाउनु भएछ, धरानलाई एउटा उ गर्ने कुरा गर्नु,
होइन। सुन्नु न, यस्तो छ क्या, जस्तो एयरपोर्टको काण्ड नगरले सम्बोधन गर्नै सक्दैन, हाई टेन्सनको काम नगरले सम्बोधन गर्नै सक्दैन, जलाधारको कुरा पनि नगरले सम्बोधन गर्नै सक्दैन, अब हाइवेको कुरा पनि नगरले सम्बोधन गर्नै सक्दैन।
सङ्घीय सरकार मार्फतै हुन्छ।
बिपिकेएचएस के अरे सुधार गर्ने कुरामा त के अरे सुदन गुरुङदेखि लिएर हर्क साम्पाङ नलागेको हो त सुधार गर्नलाई, त्यो पनि माथिबाट चाहेन भने हुनै सक्दैन। बजार व्यवस्थापन गर्ने कुरा अथवा त्यसलाई चाहिँ व्यापार गर्ने, लगानी गर्ने वातावरण मिलाउने कुरा भन्ने कुरा नगरपालिकाले त्यसलाई चाहिँ भूमिका खेल्न केही सक्छ कि भन्ने लाग्छ। उहाँले भन्नुहुन्छ अनि हर्क साम्पाङले चाहिँ गर्न नसकेको काम किन मेयर हुँदा गर्न सकेन र तपाईँ आउँदा चाहिँ किन गर्न सक्नुहुन्छ भन्दाखेरि उहाँले इनिसिएसनै लिएन भएन त्यो कुरामा चाहिँ आफ्नोले उनै गरेन भन्नु उहाँको छ क्या। तर हर्क साम्पाङले पनि जनताको मन जित्न त चाहेको थियो होला नि होइन, मलाई त्यस्तो लाग्छ क्या।
आज पछिल्लो समयमा आएर अब लगभग लगभग केही महिना छ होइन स्थानीय तहको निर्वाचन हुन, श्रम संस्कृति पार्टीमा मेयरको आकाङ्क्षीको ठुलो रसाकसी सुरु भइसक्यो।
अब यो रसाकसी म त मान्दिनँ, त्यसलाई किन रसाकसी मान्ने, यो लोकतान्त्रिक पद्धतिबाट स्वच्छ प्रतिस्पर्धाबाट आउने कुरा हो भन्ने लाग्छ मलाई। त्यो हिसाबले गर्दाखेरि प्रतिस्पर्धा हुनुपर्छ लोकतन्त्रमा होइन, एक्लै भयो भने त्यो प्रतिस्पर्धा हुँदैन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब म चाहिँ मै हुन्छु भन्ने चाहिँ होइन, मेरो मनस्थिति र मानसिकता चाहिँ तयारी छ होइन। अब मलाई त सबभन्दा ठुलो कुरा चाहिँ अब ती तिनैजना आकाङ्क्षीहरू संसदीय पार्टी र संसदीय पार्टीको अध्यक्षको पनि के अरे सहयोग चाहिन्छ र त्यसमध्येमा पनि सबैभन्दा ठुलो चाहिँ आम भोटर्सहरू होइन, आम श्रमदाताहरू जसको चाहिँ सहयोग बिना चाहिँ मेयर हुन सकिँदैन होइन। भोलि मेयर भइसकेपछि ती आम श्रमदाताहरूको सहयोगबाट नै गरिने, आर्थिक दाताहरूबाट नै गरिने हो नि त। त्यसो हुनाले उहाँहरूलाई बाहिर राखेर कुनै पनि मेयर बन्छु हुन्छु भन्यो भने भोलि असफल हुन्छ अथवा त्यो पदमै पुग्न सकिँदैन भन्ने लाग्छ मलाई।
जस्तै यो पछिल्लो समय चाहिँ यो आकाङ्क्षी चारजनामा तपाईँ पर्नुभयो र तपाईँले चारजना आकाङ्क्षीले यस्तो विश्लेषण गरिदिनु भयो, प्रेमजी र हाम्रो निना चन्द्रजी दुईजना एजुकेटेडको हिसाबमा एजुकेसन र प्रशासनिक काममा दक्ष अब्बल, धनबहादुर र दिनेश बान्तवा धुलै र मुइले धुस्रे र फुस्रै काम गर्ने मान्छे
जो चाहिँ श्रम संस्कृति पार्टीको सिद्धान्त पनि हो।
है
श्रम संस्कृति पार्टीको श्रम सकियो भने पार्टी नै सिद्धियो भनेर सम्झे हुन्छ।
है।
आखिरी नयाँ जोगी आउनेले खरनी धसेर आएको मात्रै रहेछ, आखिरी काम त त्यसरी नै गर्ने रहेछ भन्ने हुन्छ मलाई लागेको क्या। आखिरी हिजो त्यही कागजी प्रक्रिया र टेबलमा बसेर काम गर्ने हुँदा जनता वाक्क लागेर हर्क साम्पाङको उदय भएको, संसदीय पार्टीको चाहिँ स्थापना भएको हो नि त होइन। त्यसो हुनाले मूल एजेन्डाबाट विमुख हुनु भनेको माओवादी यो अहिले आएर 82-83 को चुनावमा सकिनु जस्तै हो।
र अर्को कुरा, यो एक प्रकारले जुन खालको तपाईँहरू बिचको चाहिँ छलफलहरू भइरहेको छ अगाडि बढिरहँदा के केही चाहिँ साथीहरूले चाहिँ तपाईँमाथि प्रश्न उठाउने पनि गरेका छन्, जस्तै पटक पटक चाहिँ पार्टी फेरेको अर्थात् त्यो खालको कुराहरू पनि लान्छना लाउने गर्छन्। यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अनि पार्टी कसले फेरेको छैन होला? सबैले फेर्छ जस्तो लाग्छ मलाई त। पार्टी त जोसुकैले फेर्छ। पार्टी लोकतन्त्र हो। आफ्नो कम्फर्टेबल तरिकाले समाज र समुदाय, देशको अथवा राष्ट्रको जनताको सेवा गर्न पाइँदैन भने उसले त्यसको विकल्प खोज्छ। जसले चाहिँ आफ्नो स्वार्थको लागि, आफ्नो सम्पत्तिको लागि, आफ्नो जीवन स्तर उकास्नको लागि पार्टी परिवर्तन गर्छ भने त्यसलाई चाहिँ त्यो चाहिँ गलत हो भन्ने लाग्छ। तर समाज र समुदायलाई पुल बनाउन, विकास गर्न, जनताको सेवा गर्न,
जनतासँगै काम गर्नु
जनतासँगै काम गर्नलाई परिवर्तन गर्छ भने त्यो केही पनि होइन जस्तो लाग्छ मलाई। तपाईँ एक्जाम्पल थुप्रैजनाको लिन सक्नुहुन्छ, सबैको लिन सक्नुहुन्छ, सबैजनालाई हेर्नुहोस् तपाईँ को मान्छे चाहिँ एउटा पार्टीमा टिकेर बसेको छ, कोही पनि छैन।
जस्तै
किन जस्तै भनेर एक्जाम लियो भने उहाँसँग मेरो दुश्मनी बढाउनु पनि छैन होइन। त्यो हिसाबले गर्दाखेरि पार्टी परिवर्तन गर्नुको कारणहरू चाहिँ प्रश्न गर्ने साथीहरूले के के कारणले गर्यो भनेर सोध्नु जरुरी छ।
तपाईँ एउटा कारण भनिदिनुहोस् न, यो स्पष्ट पारिदिनुहोस् न। जस्तै मैले सुन्नमा आएको चाहिँ जनता र आफ्नो ठाउँको विकासको लागि धनबहादुरले पार्टी परिवर्तन गर्यो, जुन उदाहरण हो काठे पुल, यो बारेमा क्लियर पारिदिनुहोस् न।
होइन, अब यस्तो भयो। अब सुरुमा हामी त्यो काठे पुल भइरहँदाखेरि त एउटा वडाको अथवा टोलको एउटा टोल सुधार समितिको अध्यक्ष पनि थियौँ हामी।
ए
हामीसँग त्यो शक्तिविहीन थियो नि त हामीसँग त। अनि त्यो पुल बनाउने भन्ने कुरा एउटा सोच आयो। सोच आइसकेपछि त्यतिखेर कसरी बनाउने, आर्थिक सङ्कलन गरेर पठाउने अथवा सहयोग उठाएर बनाउने भन्ने कुरा सोच आयो। तर माध्यम थिएन। जसरी अहिले मान्यज्यूले यो सामाजिक सञ्जालबाट राखेर गरिन्थ्यो त्यतिखेर त्यो भएको भए फेरि यस्तो समस्या नहुने थियो। तर त्यतिखेर थिएन। घर घरमा जानुपर्ने, व्यक्ति व्यक्तिलाई कन्भिन्स गर्नुपर्ने, व्यक्तिलाई बसेर भनेपछि बल्ल कन्भिन्स हुने जस्ता कुराले गर्दाखेरि हामीले त्यतिखेरको तत्कालीन म त पहिला एमालेमै थिएँ। एमाले पछाडि म विदेश बसेँ, 54 सालदेखि विदेश बसेको, 68 सालतिर म त्यहाँ आएँ। अनि 68 सालतिर आइसकेपछि आफ्नो ठाउँको काम चाहिँ अरूले गरिदिँदैन भन्ने कुरा चाहिँ आफैले गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई मैले आभास गरेँ अथवा साथीहरूले सल्लाह पनि दिनुभयो। त्यस पछाडि हामी आफ्नो ठाउँको काम चाहिँ बाटो, ड्रेन, बत्ती, बिजुली बनाउन भन्ने हिसाबले लागेपछि फेरि त्यहाँ चाहिँ कुनै न कुनै पार्टीसँग आबद्ध भएर कुनै कुनै राजनीतिसँग नजिक नभएसम्म त्यो पुरा नहुने भइसकेपछि काठे पुललाई पक्की पुल बनाउने कुरामा म एमालेमा थिएँ। माओवादी त्यतिखेर चाहिँ एकदमै हाइलाइटमा थियो। माओवादीलाई पक्रिँदाखेरि चाहिँ त्यहाँ पुल बन्छ भन्ने हिसाबले हामी चुनावमा लाग्यौँ। तर चुनाव हार्यो। जसरी हामीले अपेक्षा गर्थ्यौँ त्यसरी चाहिँ माओवादीले जित्न सकेन। नसकेपछि पुल बन्दैन भनेपछि माओवादीमा बसिरहने कुरो पनि भएन। अनि त्यस पछाडि नेपाली काङ्ग्रेसको समानुपातिक सांसद मिन विश्वकर्मा थियो। अब उहाँलाई पक्रेर हुन्छ भनेपछि म हुन्छ गर्छु, बजेट हाल्छु भनिसकेपछि हामी नेपाली काङ्ग्रेसमा प्रवेश भयौँ। नेपाली काङ्ग्रेसमा काम गर्दै जाँदा उहाँले माथि रातो किताबमा कहिल्यै छुटाउनु भएन। हामी काठमाडौँ पुग्यौँ रातो किताबमा छुटाउनको लागि, अथवा त्यो के पो भन्छ एउटा पुल बनाउने संस्था छ, त्यो मन्त्रालय छ, त्यहाँ हामी पुग्यौँ। त्यहाँ पुग्दाखेरि कहिल्यै हाम्रो छुटेन, आश्वासन पायौँ, छुटेन। तर उहाँले खालि क्षेत्र विकास कोषबाट पैसा त लाउनु हुँदो रहेछ होइन। त्यसो गरेर दुईचोटिको पुल चाहिँ पुलको खुट्टी चाहिँ क्षेत्र विकास कोषबाट लगाइदिनु भयो। अनि तेस्रोचोटिको लागि कुरा गर्दा चाहिँ तपाईँले रातो किताबमा हाल्नु भएन, 3 वर्ष भइसक्यो भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो तपाईँहरू पनि अब नचिन्ने मान्छे चिनिसकेको छ, म बिस्तारै हाल्छु, तपाईँहरूलाई पनि हुने हामीलाई पनि हुने जस्तो आभासमा उहाँले काठमाडौँमा कुरा गरिसकेपछि हामी त्यहीँदेखि त्यो टिमले नेपाली काङ्ग्रेसलाई परित्याग गऱ्यौँ। हामीले छोड्यौँ, छोड्ने निर्णय गऱ्यौँ। त्यतिखेरको सम्झना आउँछ अब गोविन्द विक, अनि त्यस्तै गरी दीपक राई मरिसक्यो उहाँ होइन, म त्यतिखेर थियो होइन। हामी त्यसरी काङ्ग्रेसमा लागेका थियौँ। अनि त्यस पछाडि उहाँको आश्वासन पछाडि जुन खालको सुरु भयो, उहाँकै कारणले भएको, नक्सा पनि बनेको उहाँकै कारणले हो। तर पछाडि चाहिँ बजेट हाल्ने कुरामा चाहिँ जहिले कन्जुसाइ गरियो, 20-25 लाख 30 लाख रुपियाँभन्दा माथि पैसा छुटेन। अनि भएपछि हामी कति सालसम्म चाहिँ पुलको लागि कुद्ने भन्ने खालको पनि भयो। हामी वर्षमा दुईचोटिसम्म काठमाडौँ गाडी रिजर्भ गरेर होटलमा बसेर माननीय सांसदज्यूहरूलाई भेटेर होइन हरेक गऱ्यौँ नि त। त्यस गरिसकेपछि त्यो आश्वासन पाइसकेपछि हामीले त्यतिखेर नै डिसिजन गरेर हामी पार्टी छोड्ने कुरामा पुग्यौँ। त्यस पछाडि हामी पार्टी छोडिसके पछाडि अनि उमा चाहिँ एमालेमा हामीले फेरि कृष्ण कुमार राई प्रत्यक्ष जितिसकेको थियो। त्यतिखेर उहाँलाई हामीले प्रसारमा हाम्रो यो बिचको पिलर खुट्टी लगाइदिने हो भने हामीलाई 40देखि 50 लाख बजेट हालिदिने हो भने चाहिँ हाम्रो टिमै त एमालेमा प्रवेश गर्छ भन्यो। अनि तपाईँहरू बजेट माग्न र त्यो पैसा माग्नकै लागि भने नआउनु भनेर तारा सुब्बाले भन्यो पनि त्यतिखेर होइन। तर त्यतिखेर चाहिँ जयकुमार राईले हामीलाई तान्नु थियो, हामीलाई चाहिँ यता ल्याउनु थियो उहाँलाई। अनि समन्वय गर्दा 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 ल हुन्छ भने, तर 50 लाख ठाउँमा 30 लाख रुपियाँ पैसा हाल्यो होइन। आखिरी नेपाल सरकारकै पैसा हो, तर बजेट छुट्याउने कुरामा इनिसिएसन उनीहरूले लिएको कुरा हो होइन एमाले। अनि त्यस पछाडि त्यति 30 लाख छुट्याइदिइसकेपछि त्यो बनाउनलाई चैतमा पनि असिना आयो, खोलामा बाढी आयो, त्यो बनाउँदै गर्दा पुर्यो। जयकुमार राई आफै पनि आएर हेरेको छ कि हामीले त्यो खाल्टोमा पानी भरिएर पानी पम्पले तानेकोदेखि लिएर बनाउँदै त्यो नबनाए बजेट फ्रिज हुने जस्ता यावत कुराले समस्या हुँदै गइसकेपछि अब त्यहाँसम्म पुग्यो। पुगे पछाडि चाहिँ एमालेमा त्यसरी आएको हामी। एमाले भइसकेपछि त्यति हालिदिएपछि त हामी सबैजना लाग्यौँ। अनि नगर पनि जित्यो, प्रदेश पनि जित्यो, सङ्घ पनि जित्यो नि त होइन, सबै तह जित्यो। जहाँ जतिखेर चाहिँ म के अरे प्रदीप भण्डारी के अरे सभामुख पनि बन्नुभयो होइन, माथि जयकुमार राई, तल चाहिँ तारा सुब्बा।
सभामुख बन्नुभयो।
तर दुःखद कारण चाहिँ ठ्याक्कै एक वर्ष पछाडि तारा सुब्बाको निधन भयो। निधन भएपछि यो पुल पनि अलपत्र पर्यो, यो पुल पनि समाप्त भयो होइन। यसो हुँदै गइसकेपछि अब वडा सदस्य वडा अध्यक्षमा मैले जनप्रतिनिधि जित्दै गइरहँदाखेरि जब श्रम संस्कृति पार्टी के अरे जब धरानका मेयरले श्रम सञ्चालन गर्यो, त्यो श्रममा गएर चाहिँ हामी म जानुको कारण थुप्रै छ नि तपाईँको।
हो,
हिजो यो भालु खोला शिवझटाको पानी चाहिँ के अरे नगरपालिकाले लान खोजिरहँदाखेरि त्यतिखेर दल किन बोलेन, त्यतिखेर दलले किन अब्जेक्सन गरेन, गर्न सकेन? जनता निहत्ता आएर चाहिँ के अरे निर्वाचित मेयरसँग चाहिँ प्रतिवाद गरिरहँदा म एउटा जनतैबाट निर्वाचित वडा अध्यक्ष, म उहाँकोबाट निर्वाचित वडा अध्यक्ष चाहिँ म चाहिँ के मौन बस्नु होइन?
त्यो पनि उहाँहरूकै मतबाट। ओहो,
मलाई कोही साथीहरूले सल्लाह पनि दियो। त्यतिखेर पार्टी सचिव भगत सर राईले भन्नुभयो तपाईँ छिटो आवेशमा आउनुहोस्, तपाईँ नजानु, हामी गएर त्यहाँ समस्या हल गर्छौँ भन्यो। उहाँहरू हिँड्नुभयो टेम्पूमा, बाइकमा, त्यतिकै के के गरेर हिँड्न थाल्नुभयो। मलाई लाग्यो यसो सोचेँ, त्यही मान्छेले चाहिँ त्यही समस्यामा बोल्छ, त्यही अप्ठ्यारोमा उभिन्छ, त्यही अप्ठ्यारोमा गएर चाहिँ लडाइँ गर्छ अथवा त्यहाँ समन्वय गर्छ भनेर मलाई जिताएको मान्छे म चाहिँ लुकेर बस्नु भन्ने हिसाबले म पनि गाडी स्टार्ट गरेर गएँ। त्यति अहिले चिन्दा सुन्दा चाहिँ दत्त मामा रहेछ त्यतिखेरको त्यहाँको लिडरसिप गर्ने चाहिँ क्या।
हजुर,
अनि दत्त मामा रहेछ, अहिले भर्खर चिनियो। अनि त्यस पछाडि उहाँलाई भन्यो, उहाँलाई पेट्रोल पम्पमा होइन त्यहाँ उपस्थित भयो।
पेट्रोल पम्पमा
14को वडा अध्यक्ष पनि आउनुभएको थियो। अनि म पनि आएँ। त्यहाँ भइसकेपछि मलाई एउटा के भन्नुभयो भने अध्यक्ष तपाईँलाई मैले समन्वय गर्न बोलाएको, तपाईँ रोक्न आउनुभएछ होइन भनेर भन्नुभयो उहाँले, माननीयज्यूले।
माननीयज्यूले मेयर हुनुहुन्थ्यो।
त्यतिखेर चाहिँ तत्कालीन मेयर हुनुहुन्थ्यो। अनि त्यस पछाडि अफिसमा आउनु भन्नुभयो। अनि अफिसमा हामी खानेपानी भएको मान्छेहरू गयौँ, त्यस खानेपानीको मात्रै मान्छे आउनु भन्यो। अनि यति यति यसरी यसरी छ भने चाहिँ ए हो भन्नु, हामीसँगै तपाईँलाई के मुहान देखाउँदै जान्छौँ भन्दाखेरि उहाँले चाहिँ हामीलाई बाइपास गरेर उहाँ मात्रै आउनुभएछ क्या। फेरि यहाँ आउँदा त खोलामा त पाइप लडेको कहाँ देख्छ त, पानी त को चेपमा हुन्छ, के अरे अलिकति के अरे खोजतिर हुन्छ नि त मुहान त, खोलामा ल्यायो भने त पानी त बगाइहाल्छ नि पाइप त। उहाँले देख्नु भएन, छैन भनेर भन्नुभयो। ल हिँड्नुहोस् म देखाइदिन्छु होइन, म देखाउँछु, मलाई भनेर जानुहोस्, म हामीसँगै जान्छौँ, तपाईँलाई मुहान कतिवटा छ देखाउँछौँ भन्दाखेरि उहाँले भनिसकेपछि के भन्नुभयो भने मैले के पनि भन्यो भने तपाईँले भालु खोलाभन्दा मुनिबाट पानी लानुभयो भने तपाईँले गरेको श्रममा धरान चारको सहयोग रहन्छ, म श्रमदान गर्छु भनेर मैले वचन दिएँ। त्यही अनुसार मेरो साहबले भालु खोलाबाट मुनिबाट मुहान पनि तान्नुभयो नि त होइन। अनि तानिसकेपछि त म त वडा अध्यक्ष हो, वडा अध्यक्ष, मेयर, उपमेयर लगायतका जे जति पनि जनप्रतिनिधि छ बोलेको कुरा पुरा गर्नुपर्छ भन्ने मान्छे हो म होइन। अनि मैले चाहिँ त्यतिखेर हामीले गऱ्यौँ, गरिसकेपछि उहाँ ब्याक हुनुभयो, यहाँ तल मुहान थाप्न सुरु गर्नुभयो। अनि मैले ती साथीहरूलाई भनेँ, त्यो रोक्न जाने साथीहरूलाई, ल है साथी अब मेयर साहबलाई हामीले वचन दिएको छौँ, वचन चाहिँ पुरा गर्नुपर्छ भन्यो। भन्दाखेरि हाँस्नुभयो, कतिले खिसी टिउरी गर्नुभयो, श्रममा जानुपर्छ भन्दा गिल्ला पनि गरे मान्छेले होइन। म त आएँ, म त आउनु पऱ्यो, म आएँ यहाँ। त्यो दिन चाहिँ कस्तो थियो भने उहाँहरूको चाहिँ 10 बजीदेखि श्रम हुँदो रहेछ, 9-10 बजीदेखि।
तपाईँ बिहानै आएर त
म चाहिँ बिहान आएँ, चिनेको कोही छैन फेरि, मैले न दत्त चिनेछ, मेयर साहबलाई देखेको मात्रै छ, कोही छैन। अनि त्यो भगत सेरा अहिले पार्टी अध्यक्ष हुनुहुन्छ एमालेको, उहाँले चाहिँ समीरको नम्बर चाहिँ रहेछ क्या फेरि ठ्याक्कै। अनि समीरलाई कल गर्नुभयो उहाँले, समीर रहेछ, अहिले कुरा बुझ्दा चाहिँ समीर रहेछ, एउटा केटाको चाहिँ छ भन्यो नि त।
अनि भने चाहिँ हामी 9-10 बजे मात्रै आउँछौँ भन्यो। त्यसो भए के गर्नु भन्दा त्यहाँ वरिपरिको ढुङ्गा कलेक्सन गरिदिनु भन्यो। हामी 10-15 जना आयौँ त्यहाँ, खैरेनीटारको मान्छेहरू, छोरी मान्छे छोरा मान्छे आयौँ। अनि ढुङ्गा कलेक्सन उहाँ आउँदा हामी त 1-1.5 घन्टा गरेर निक्लिने, कोही जाने भइहाल्यो। अनि त्यतिखेर पनि भेट भएन हाम्रो। त्यसपछि तल झन्डैमा ट्याङ्की बन्दै गर्दा गिटी कुट्ने कुराहरूमा संलग्न 2-3 चोटि हुँदै यसरी हुँदै हुँदै चाहिँ गइसकेपछि हामीलाई श्रमको नसा लाग्यो नि त, नसा भयो, श्रम बिना बाँच्न नसकिने भयो, काम गर्नु पर्दैन रहेछ भन्ने भयो। उहाँको ब्रिफिङहरूले पनि मान्छेलाई चाहिँ एट्र्याक्सन गर्दै गयो। हामीले त्यहाँ मेयरसँगै सँगै के अरे ट्र्याक्टरमा ढुङ्गाहरू लोड गऱ्यौँ, सँगसँगै हुँदै गएपछि हामी त्यो अब यता श्रममा जान थालेपछि पार्टीले अब्जेक्सन गर्न थाल्यो, किन जान्छस्, के को लागि जान्छस्, न त्यो पानी रोक्दा पनि धन्यवाद भन्छ, न पानी दिँदा पनि धन्यवाद दिन्छ, न श्रम गर्दाखेरि स्याबास भन्छ।
है,
अनि मलाई चेप्दै गएपछि मैले पार्टीलाई भने एमालेको पार्टीको झन्डा बोकेर श्रममा जानुपर्छ हामी, तपाईँहरू पदीय हैसियतमा बस्ने ठुल्ठुलो मान्छेहरू नजानुहोस्, जान मन लाग्दैन भने, तर हामीलाई जान स्वतः रूपले तपाईँहरू भ्याउने मान्छे तपाईँहरू गएर श्रम गर्नुहोस्, धरानको लागि हो, हर्क साम्पाङले पार्टीको लागि गरेको छैन, एउटा स्वतन्त्र व्यक्तिले गरेको कुरामा तपाईँहरू पार्टीमा गएर सहभागिता जनाउनुहोस्, जसरी टिएलओले ब्यानर लिएर जान्छ भनेर मैले भन्दा उहाँले भन्नुभयो फिटिक्क हुँदैन, जानै हुँदैन, आज हर्क साम्पाङ सकिन्छ, भोलि हर्क साम्पाङ सकिन्छ, हर्क साम्पाङको त अस्तित्वै रहँदैन, किन जाने, हामीले गरिरहेको कुरामा किन गर्ने, त्यो उसलाई किन सपोर्ट गर्ने, जस्ता कुराहरूले अब्जेक्सन गर्दै गयो।
क्याडरलाई दिनु पर्यो। हो हो,
मलाई मौखिक रूपमा के अरे स्पष्ट गर्न सोध्न थाले र पनि मलाई चाहिँ जान मन लाग्यो, म गएँ।
लिखित पनि सोध्यो,
बिचमा कसरी हुन्छ अब मिडियामा नदेखिकन पनि काम गरेँ, कति कति मास्क लगाएर काम गरेँ, कति चाहिँ कति लुकी लुकी गरियो, अनि कति चाहिँ अब भात खाने बेला त अनुहार खोल्नु पर्ने, त्यतिखेर खिचिहाल्ने भएपछि कतिचोटि चाहिँ म भात नखाइ पनि फर्केँ होइन।
लुकेर काम गरियो।
अब भात खानै ठुलो कुरा पनि थिएन, तर मान्यज्यू 12 घन्टा खट्दा म 1 घन्टा 2 घन्टा खट्थेँ होला, तर निस्वार्थ भावनाले एक दिन चाहिँ देशको लागि, 7 दिन चाहिँ पेटको लागि भनेको त्यो प्रभावित भएर त्यसरी 2 घन्टा भने गरौँ भन्ने हिसाबले लागिरहँदाखेरि लिखित स्पष्ट माग्यो, लिखित पनि दियौँ। त्यस पछाडि भएन, उहाँ चाहिँ तल चाहिँ जिल्लासम्म पुऱ्यायो। त्यो भइसकेपछि पार्टी परिवर्तन यसरी गर्दै आएको कुरा हो।
र अर्को कुरा, धनबहादुरले जुन पार्टी परिवर्तन गर्नु भनेको चाहिँ धनबहादुरले आफ्नो स्वार्थको लागि होइन, जनताको स्वार्थको लागि गर्नुभएछ है।
मेरो स्वार्थको लागि होइन, मेरो स्वार्थको लागि गरिनँ, मैले कहिले पनि गरिनँ,
जस्तै त्यो फलामे तलको त्यो काठे पुल सायद त्यसो नगरेको भए आज बन्दैन
बन्दैन थियो। किनभने त्यो चाहिँ 700 मिटरमा मात्रै छ पुल, तल र माथिको कम्तीमा नि 1000-1500 मिटर माथि हुनुपर्छ भन्ने छ तल्लो।
है। ए तल्लो बगरकोटसँग
त्यतिखेर हामी एक्जाम्पल बागमतीमा छ त पुल, हामीले भन्यौँ, त्यतिखेर त्यो नियम लागू भएको थिएन अरे भन्यो क्या। तर तल्लो पुलदेखि अहिलेको माथिको पुल 700 मिटर मात्रै छ टोटल।
भनेपछि एउटा पार्टीमा जानुभयो अलिकति, अर्को संस्थासँग जानुभयो अलिकति, त्यसो गर्दा गर्दै यो त तपाईँको
होइन, हामीलाई चाहिँ पार्टी परिवर्तन कसरी गर्नु पर्यो भने त्यतिखेरको तत्कालीन ती को चाहिँ सत्तामा छ र को चाहिँ के अरे बजेट विनियोजन गर्ने ठाउँमा छ, उसँग त समन्वय गरेर बजेट झार्नु छ नि त हामीले। अब पार्टीको परिपाटी के छ भने त्यो चाहिँ पार्टीको क्याडर छैन, त्यो चाहिँ पार्टीको चाहिँ मान्छे होइन भने त्यहाँ बजेट हाल्ने सिस्टमै छैन क्या,
ए
त्यो हो नि त, छैन।
जनताहरूको लागि छैन।
त्यहाँ त पार्टीको मान्छे चाहियो।
त्यो चाहिँ तपाईँको बाध्यता र व्यवस्था थियो आफ्नो ठाउँको जनताको लागि, होइन?
त्यो के हो त, त्यो के हो त त्यो? अहिले ती पुल हिँड्दाखेरि धनबहादुर राई मात्रै हिँडेको त है छैन होला त्यहाँ त, होइन?
होइन। अब धनबहादुर राईको यो आज अत्यन्त अहिलेसम्मको हामीले कुराकानी गरेकोमा साँच्चै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ जस्तो लाग्छ। यो पुल सकिँदैछ होइन। अब धनबहादुर राईले भोलि गएर धरानको समस्या चाहिँ के देखिएको छ? अब मेयरको आकाङ्क्षीको 4 जनाको लिस्टमा त म लास्टमा भन्नुभयो तपाईँले,
होइन, मेरो समस्या त अब जे जति छन् मैले देखेको अब एउटा नगर हस्पिटल बनाउनु पर्छ भन्ने कुरा हो होइन।
धरानमा के देख्नु भएको छ?
जुन जग्गाको फिर्ता गर्ने कुरामा डाक्टर श्रीरामले अत्यन्त ठुलो भूमिका खेलिरहनु भएको छ। हाम्रो हर्क साम्पाङ, राजसभाका टिम र बालेन शाहलाई पनि धन्यवाद दिनुपर्छ। गर्ने व्यक्तिहरूलाई हामी धन्यवाद दिन चुक्नु हुँदैन। जस हामी मात्रै लिनु हुँदैन। जस चाहिँ जुनसुकै पार्टी, धर्म, संस्था, संस्कृतिले होइन गरेको छ, भूमिका खेलेको छ भने उहाँलाई त्यसको जस दिनुपर्छ भन्ने लाग्छ मलाई होइन।
हजुर,
एकैछिन ल, केमा पुगेको थिएँ म? जरुरी छ जहाँ चाहिँ 108वटा सरकारले प्रदान गरेको सेवा सुविधा, आम औषधिहरू सेवा सुविधा पनि भन्नुपर्छ, धरानी जनताले, आम नागरिकले पाएको छैन होइन।
नगर हस्पिटल होइन, औषधिहरू
सम्पन्न मान्छेले त जहाँ पनि गएर प्राप्त गरिहाल्छ। अनि अर्को कुरा टिक्ने जस्तो सुईहरू पनि होइन धरानमा पैसा तिर्दा पनि हान्न नपाइने जस्ता कुराहरू छन्।
हो,
अनि ती कुराहरूलाई सुधार गर्नुपर्ने मैले देखेको छु।
अर्को कुरा चाहिँ के अरे मान्यज्यूले अथवा मेयर साहबले, तत्कालीन मेयर साहबले गरेका जे जति त्यत्रा देश विदेशबाट खाई नखाई आफ्नो घाँस काटेर आफ्नो आवश्यकता र आफ्नो चाहनालाई पनि थाँती राखेर पठाएर बनेको संरचना छ, ती संरचनाहरूलाई जगेर्ना गर्दै संरक्षण गर्दै स्तर उन्नति गर्दै अझै त्यसलाई प्लस थप प्रभावकारी बनाउनु पर्छ भन्ने लाग्छ मलाई।
प्लस गर्ने हो।
यहाँ चाहिँ हामी दुध मात्रै धुने घाँसै नखुवाउने सिस्टमको बनिरहेको अवस्था छ। जस्तो आम्दानी चाहिँ लिने तर ती संरचना भाडमै गए भन्ने खालको स्थितिमा त्यो एकदमै दुःख लाग्दो कुरा हो। त्यो धराने जनतालाई, धरानको लागि मात्रै होइन, त्यो देश विदेशमा बस्नुहुने संसारभरि छरिएर रहने नेपाली दाजुभाइ दिदीबहिनीले पठाएको आर्थिक सहयोगलाई अपहेलना गर्नु हो क्या। त्यो हामीले जगेर्ना गर्न जरुरी छ, त्यो गर्नुपर्छ। अब खानेपानीलाई चुस्त र दुरुस्त र व्यवस्थित गर्दै जानुपर्छ। अब विकल्पहरू त अब मुहान त यो ठाउँबाट ल्याउँछु भन्ने कुरा त मेयर साहबले सबै टुङ्गाइसक्नु भएको छ, खोला खोल्सी सबै धरानमा ल्याइसक्नु भएको छ। हिजो जाँदै गर्दा पनि यो खदम मैले पानी लान खोजेको थिएँ, कति मूर्खता है। म लान्थेँ पनि, सुमन मिरिङ कन्भिन्स भइसकेको थियो, तर दलहरूले गर्दा अलिकति दलहरूले खँचे थापेर मात्रै नभएको भनेर भन्नुभयो, त्यो देखाउँदै होइन म कस्तो मूर्ख है मान्छे भनेर आफूले पनि मूर्खताको पनि गर्नुभयो। अनि त्यो एउटा कुरा। अब विकल्प भनेको बालेन र हर्क साम्पाङको राजनीतिक भित्रको जुन खालको सम्बन्ध छ त्यो सम्बन्ध राम्रो र निस्वार्थ भावनाको भयो भने मलाई लाग्छ कोशीको प्रोजेक्ट पनि पुरा हुन्छ होला। कोशीको प्रोजेक्ट पुरा भयो भने धरानमा पानीको एजेन्डा उठाइरहनु पर्छ भन्ने लाग्दैन मलाई, होइन।
र
अर्को कुरा चाहिँ उहाँले करिडोरको पनि कुरा गर्दै हुनुहुन्थ्यो होइन। करिडोर चाहिँ अब संसदीय पार्क र अलिकति उठान क्षेत्रलाई कटाएर ल्याउँदा पनि हुन्छ भन्ने खालको उहाँको सोच पनि रहेछ। त्यो चाहिँ मैले उहाँहरू दुईजना बोल्दै गएको मैले सुनेँ होइन। अनि उहाँको चाहिँ त्यही ठाउँमा नल्याएर अलिकति घुमाएर कहीँबाट ल्याउँदाखेरि ल्याउँदा हुन्छ भन्ने कुरामा पोजिटिभ रहेछ। पछि कोशीको प्रोजेक्ट पनि फेल भयो भने चाहिँ तपाईँको तम्बर करिडोर अथवा यहाँदेखिको करिडोरबाट पानी ल्याउन सकियो भने त त्यो त निःशुल्क पानी आउँछ क्या होइन, निःशुल्क आउँछ। अनि पहाड यात्रा गर्नेको लागि समय र को पनि बचत हुन्छ, तेलको पनि बचत हुन्छ, त्यो त ठुलो कुरा हो होइन।
त्यो पनि उहाँले पोजिटिभ लिनुभयो,
त्यो पनि उहाँले घुमाएर उहाँहरू कुरा गर्दै मसँग कुरा गरेको होइन, उहाँहरू दुईजना कुरा गरेर मैले सुनेको त्यो कुराहरू उहाँले गरिरहनु भएको थियो।
सुरुङ मार्गको कुरा रहेछ होइन,
अब त्यो कुराहरू छ। र अब शिक्षामा सुधार गर्नु छ। अब मैले त हुन त चारमा छवटा स्कुलमा शिक्षा सुधार गर्न सकिनँ, धरानमा गएर शिक्षा सुधार के गर्न सकिएला जस्तो लाग्छ। तर मलाई कस्तो लाग्छ भने नि, शिक्षामा सुधार गर्न चाहिँ शिक्षकले आफूले पाएको तलब अनुसारको काम गर्नुपर्छ। अब यहाँ त अझै हाम्रो मान्यज्यूको त 4 दिन 3 दिन स्कुल 4 दिन छुट्टी भन्नेको छ। त्यसले त अझै पढाइमा अझै कम हुन्छ होला। प्र्याक्टिकल्ली त त्यो राम्रो होला, त्यसको प्रतिभा प्रस्फुटन हुने कुरा जस्तो खेलकुदमा, गायनमा, सङ्गीतमा होइन, अन्य कुरामा होइन, त्यसले प्रस्फुटन चाहिँ गराउँछ होला होइन, मलाई लागेको है मेरो हिसाबमा चाहिँ त्यसले चाहिँ प्रतिभा प्रस्फुटन हुन्छ र प्रतिभाले देशलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरामा म विश्वास गर्छु।
तर त्यो उहाँले
तर 3 दिन पढे, आज 7 दिन पढ्दा त पढाइको स्तर त्यो छ, 3 दिन पढ्दा कति हुने भन्ने कुरा हो। र मेयर साहबको यो मेयर साहबको मात्र होइन, संसदीय पार्टीको सिद्धान्त चाहिँ श्रममा आधारित, जस्तो आफूलाई खाने लगाउने आफूले प्रयोग गर्ने चिज चाहिँ आफै प्रडक्ट गर्न जान्यो र सक्यो भने अरूसँग निर्भर हुनु हुँदैन भन्ने कुरा हो। त्यो पनि सही कुरा छ। तर पढाइलाई अझै जस अब त्यो उहाँलाई त्यो गरे पनि पढाइलाई चाहिँ यस्तो दिनु पऱ्यो कि पढाइलाई चाहिँ तपाईँको पढ्न चाहिँ पर्छ नै के। जस्तो मेयर साहब अहिले त्यहाँ पुग्नुभयो नि, त्यत्तिको सदनमा बोल्नुहुन्छ नि, वाह हर्क साम्पाङ, हर्क साम्पाङ ढुङ्गा र पाइप तान्ने र जङ्गलमा हिँड्ने सुत्ने मात्रै होइन, हर्क साम्पाङ एउटा सभ्य शिक्षित र हाई क्वालिफिकेसन भएको एउटा छवि जुन मान्यज्यूसँग छ, सदनलाई चाहिँ नतमस्तक बनाउँछ होइन, एउटा प्रतिपक्षको भूमिकामा हो यस्तो हुनुपर्ने। इतिहासमै पहिलो प्रतिपक्षमा यतिको कडा, यतिको चाहिँ दक्षता, यतिको चाहिँ योग्यता भएको मान्छे हर्क साम्पाङ भनेर भनिरहेछ नि, त्यो भन्न चाहिँ त्यही किताबहरू पढेर नै हो नि त त्यो भएको त। उहाँले भन्नुहुन्छ किताब पढेर मात्रै चाहिँ केही पनि गर्न सकिँदैन, अरूले लेखेको किताब पढेर के हुन्छ भन्नुहुन्छ, तर अरूले लेखेको किताबै पढेर उहाँ पनि त्यहाँ पुग्नु भएको छ नि त होइन। त्यसो हुनाले पढाइ मेजर हो, पढ्नुपर्छ, तर त्यसलाई कति युज गर्ने, कुन पाटोलाई प्रयोग गर्ने, कुन क्षमतालाई प्रयोग गर्ने भन्ने कुरालाई चाहिँ जानुपर्छ भन्ने कुरा लाग्छ शिक्षामा। अनि अर्को कुरा चाहिँ त्यो विद्यार्थीहरूको एम हुन्छ नि, लक्ष्य हुन्छ नि, त्यो लक्ष्यहरू हरेक स्कुलमा हुनुपर्छ क्या। कसैको सङ्गीतमा हुन्छ, कसैको खेलकुदमा हुन्छ, कसैको गीतमा हुन्छ, कसैको के हास्यमा हुन्छ, केमा हुन्छ, त्यो प्रतिभा प्रस्फुटन गरेर त्यो क्षेत्रमै लगाउनुपर्छ उनीहरूलाई। त्यो क्षेत्रमै उनीहरूलाई चाहिँ श्रम गराउनुपर्छ। जस्तो सङ्गीत सिक्ने मान्छेलाई सङ्गीतमै श्रम गराउने हो क्या। ऊ आएर त्यो सङ्गीतको मान्छेले यो माटो बोकेर ढुङ्गा बोकेर हुँदैन, सङ्गीतको फिल्डमा पठाउनु पऱ्यो। फुटबल खेल्ने मान्छे अब्बल छ, उसँग प्रतिभा छ भने फुटबलको लागि चाहिँ 4 दिन उसलाई चाहिँ श्रम गराउनु पऱ्यो, होइन। गायन छ भने गाउन दिनु पऱ्यो र कोहीको केही छैन भने श्रम गराउनु पऱ्यो क्या विद्यार्थीलाई पनि। यसरी फ्याकल्टी छुट्याएर अगाडि बढ्यो भने अर्को कुरा चाहिँ मैले भन्ने गरेको छु, यो तपाईँहरूको मिडिया मार्फत पनि भन्छु, सरकारी स्कुलको विद्यार्थी टिचरहरू विद्यार्थी कम छ भनेर अनुगमन जाने मान्छे भएपछि यसो गर्नुहुन्छ उहाँहरू। किन गर्नुहुन्छ त्यो? त्यो त उहाँहरूले गर्दा त भएको होइन नि त, भएको हो त। हिजो 5 देखि 7 जना 10 जनासम्म छोराछोरी थिए एउटा घरमा, जसले गर्दाखेरि 2 घरको 3 घरको विद्यार्थीको भने 30-40 जना भइहाल्छ, होइन। तर अहिले 1 जना, बढीमा 2 जना, अनि 1 र 2 जनाले गएर चाहिँ त्यहाँ 20 जना जाँदा पनि 40 जना मान्छे हुँदैन, 20 घरको मान्छे जाँदा पनि। त्यसो हुनाले तपाईँले त्यसमा चाहिँ समय के अरे अप्ठ्यारो मान्दै नमान्नु, लाज मान्दै नमान्नु। तपाईँसँग 2 जना क्लासमा विद्यार्थी छ, 3 जना छ, 4 जना, 5 जना छ, अथवा स्कुलमा होल टोटलमा 15 जना छ, तर त्यसलाई तपाईँले ट्युसन सरह पढाउनुहोस् क्या, ट्युसन जस्तो पढाउनुहोस्। तपाईँहरू एज होलमा राख्नुहोस्, सबैलाई चाहिँ सबै विषय पढाउनुहोस्, होमवर्क पनि दिनुहोस्, त्यहीँ होमवर्क गराउनुहोस्। होमवर्क दिनै घरमा दिनै नदिनुहोस्। होमवर्कको कारणले कति विद्यार्थी आउँदैन क्या। होमवर्क छैन भने उप्री उप्री आउँछ उनीहरू, किनभने आज होमवर्क छैन, मलाई सरले कराउँदैन कुट्दैन भन्ने हुन्छ नि त उनीहरूलाई। अनि कति चाहिँ होमवर्क धेर भएपछि गर्न नसकेपछि एक त सरकारी स्कुलमा होमवर्क हुँदैन, होमवर्क भइहाल्यो भने पनि उनीहरू गर्दैन र चेक पनि गर्दैन। होमवर्क गर्नेलाई स्याबासी पनि छैन, पुरस्कार पनि छैन, नगर्नेलाई चाहिँ पनिसमेन्ट पनि छैन नि त। त्यसो हुनाले होमवर्क यहीँ गराएर उनीहरूलाई पठाइसकेपछि उनीहरू घरको काम फुल्ली गर्छ, घरमा पढ्ने बानी पनि हुँदैन, पढ्ने पढ्छन्, नपढ्नेलाई पनि त्यो ऊ छैन नि त। अनि त्यसरी पढाउनु न तपाईँहरू भन्दाखेरि हो सर, हो अध्यक्षज्यू भन्नु चाहिँ हुन्छ, तर व्यवहारमा लागू गर्नुहुन्न। सकभर उहाँहरू 10 बजे लाग्नुपर्ने 11, 11:30 पुग्ने हो। अनिदेखि बेलुका छुट्दा पनि सकभर 3 बजे 3:30 बजे छुटेर हिँड्न पाए हुन्थ्यो भन्ने खालको मानसिकताबाट टिचरहरू अगाडि बढेको हुँदा उहाँहरूले तोकेको टाइमदेखि तोकेको टाइमसम्म आफ्नो दायित्व पुरा गर्नु पऱ्यो क्या। जसरी पनि गऱ्यो भने शिक्षामा सुधार हुन्छ भन्ने लाग्छ। अनि त्यो कुराहरू पनि गर्नुपर्छ। स्वास्थ्य सम्बन्धीको कुरा त भइ नै हाल्यो होइन। अनि विकासको कुराहरू त अब 4 र 20 अलिकति बढी फोकस गर्नुपर्छ होला, अथवा 5-6 लाई पनि गर्नुपर्छ होला, जहाँ चाहिँ गौरवको योजनाले छुएको छैन, भेटेको छैन, अन्य दात्री संस्थाको योजनाहरू परेको छैन, ती योजनाहरूलाई सङ्घदेखि प्रदेश नगर सबैले सम्बोधन गरेर जानुपर्छ भन्ने लाग्छ। र अन्य ती नगरपालिकामा पार्टिसिपेट गर्ने अन्य दलहरूलाई पनि, अन्य सङ्घ संस्थाहरूलाई पनि, अन्य त्यो जनताको भावनालाई पनि हामीले समेटेर अगाडि बढ्नुपर्छ भन्ने। जस्तो अहिले दुई तिहाई नजिकको सरकारले हाम्रो संसदीय पार्टी लगायतका अन्य पार्टीहरूको भनाइहरू सुन्दै नसुन्ने होइन, सम्बोधनै नगर्ने जस्तो खालको मैमत्ता कार्यपालिका अथवा नगरमा गर्नु हुँदैन। सबैभन्दा कम सङ्ख्या भएको के अरे आवाज अथवा प्रतिनिधिहरूलाई बढी प्राथमिकता दिएर लानुपर्छ भन्ने लाग्छ।
भनेपछि धनबहादुरको एजेन्डा यो।
हजुर।
र अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तिममा सम्पूर्ण धन्यवाद छ। र मैले जे जति 4 जना आकाङ्क्षीहरूको नामहरूले आग्रह पूर्वाग्रह नगरिकन उहाँहरूसँग कुनै पनि मेरो व्यक्तिगत आग्रह पूर्वाग्रह छैन, थिएन र भोलि हुने पनि छैन। अब यो संवादको क्रममा, बोल्ने क्रममा तपाईँहरूको विषयमा मैले केही तपाईँलाई अप्रिय लाग्ने कुराहरू बोलेको छु अथवा संवाद गरेको छु भने त्यसको लागि सरी भन्न पनि चाहन्छु। र मान्यज्यूलाई पनि मैले ठेस पुग्ने गरी अथवा संसदीय पार्टीलाई अप्ठ्यारोमा पर्ने गरी मैले चाहेर बोलेको थिइनँ, बोल्दा बोल्दै केही त्यस्तो कुराहरू भएको छ भने सरी भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।